पासाङ लामु शेर्पा सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली महिला हुन्। उनले 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। त्योभन्दा पहिले उनको सगरमाथा चढ्ने प्रयास 3 पटकसम्म असफल भएको थियो। उनले सगरमाथाको दक्षिणी मोहडाबाट आरोहण गरेकी थिइन्। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्कँदै गर्दा उनको मृत्यु भयो। सगरमाथा चढ्नुभन्दा पहिले उनले मोन्ट ब्ल्याङ्क, चोयु तथा अन्य हिमालहरू चढिसकेकी थिइन्। उनको जन्म सोलुखुम्बु जिल्लाको चौरी खर्क लुक्ला सुर्के 4मा विक्रम सम्वत 2017 साल मङ्सिरमा भएको थियो। पिता फुर्बा कितार शेर्पासँग 14 वर्षको कलिलो उमेरदेखि नै सानो कुम्लो बोकेर हिँड्न थालेकी थिइन्। दुई दाजु दुई भाइकी एकमात्र चेली पासाङ सन् 1979मा पूर्ण रूपमा ट्रेकिङ पेसामा लागेकी हुन्। सन् 1990 र त्यसपछि लगातार 2 वर्ष सगरमाथा आरोहण गर्ने उनको जमर्को असफल भयो। पासाङ लामुको साहसको सम्मान गर्दै नेपाल सरकारले उनलाई नेपालको राष्ट्रिय विभूति घोषणा गरेको छ। सरकारले 2059 साल वैशाख 10 गते शेर्पालाई राष्ट्रिय विभूति घोषणा गरेको हो। उनको मृत्युपछि नेपाल सरकारले नेपाल तारा अलङ्कारले पुरस्कृत गर्यो। यसका साथै उनको पूर्ण कदको शालिग र उनको फोटो सहितको हुलाक टिकट पनि प्रकाशित भएको छ। उनको नाममा पासाङ लामु पर्वतारोहण फाउन्डेसन पनि सञ्चालित छ।